ल है आयो आयो तुफान यातायात नन स्टप एक्सप्रेस मलेखु धादिङ घाट गाडी नम्बर 585 च्यान्टे ड्राइभर भुन्टे खलासी। हेलो दाइ दिदीहरू जाने हो, सिट खाली सिट खाली, नाच्दै गाउँदै जानुपर्छ ए बजाउँदै ताली, आफ्नो सामानको सुरक्षा आफै गरौँ। ल है गुरुजी सुर्ती चुरोट छोडौँ अगाडि बढौँ। ए उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सासन माया सलाल जाउँ हिँड रेलैमा। हे ड्राइभर दाइलाई सासन माया सलाल जाउँ हिँड रेलैमा। हौ हौ तिमी मेरी हौ मैले भन्नै पाइन, यही छौ मेरो मुटुमा छौ मैले भन्नै चाहिन। हौ हौ तिमी मेरी हौ मैले भन्नै पाइन।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
स्वागत छ यहाँलाई गुड टिभीमा।
Thank you so much.
Thank you.
अनि भर्खर भर्खर विवाह गर्नुभएको छ है, यति राम्री भाउजू पाउनु भएको छ, बिनोद दाई कस्तो लागिरहेछ, कसरी बितिरहेछ अहिलेको दिन?
Of course अब एक्साइटमेन्ट छ, अब खुसी छु होइन, भर्खर भर्खरै अब धेरै पनि भएको छैन, महिना पनि बितेको छैन होइन, एकदमै खुसी छु। अब नयाँ नयाँ सोच, नयाँ प्लानिङ होइन, दुईजनाको कम्बिनेसनमा रमाइलो तरिकाले बितिरहेछ।
भाउजूलाई
मलाई नि एकदम रमाइलो।
के छ, 3.5 वर्षको चाहिँ डेट पश्चात चाहिँ अब भर्खरै 10-12 दिन भयो विवाह भएको, कस्तो बितिरहेछ अहिलेको दिनहरू, कस्तो छ?
राम्रो छ, जस्तो माइतमा हुन्थ्यो त्यही खालको इन्भाइरोमेन्ट छ यता पनि। अनि त्यो घरको याद पनि आउँदैन क्या, आफू बस्या घर पनि। अब मम्मी ड्याडीहरू पनि एकदम सहयोगी हुनुहुन्छ होइन, हेल्पफुल हुनुहुन्छ। अब उहाँबाट त अब 3 वर्षदेखि नै चिन्या हो उहाँलाई त, त्यही भएर चाहिँ त्यस्तो अनकम्फर्टेबल चाहिँ केही पनि फिल भएको छैन अहिलेसम्म चाहिँ।
अब जस्तो भनिसक्नु भएको छ मैले 3 वर्ष अगाडि चिनेको भनेर होइन, एउटा साङ्गीतिक क्षेत्रमा चाहिँ आफ्नो एउटा क्यारियर चाहिँ बनाउँदै गर्नुभएको होइन, एउटा प्रतिभाशाली व्यक्ति होइन, एउटा नेपालको चाहिँ प्रतिभाशाली व्यक्ति, त्यसरी तपाईँले कसरी चाहिँ बिनोद दाईसँग कस्तो माध्यमबाट तपाईँको भेट भयो?
हजुर हजुर हजुर। भेट चाहिँ प्रोग्राममै भयो हो, तर लाइक उहाँ चाहिँ सिङ्गर नै हो भनेर चाहिँ भेटा होइन।
के छ?
उहाँको प्रोफेसन यो छ भन्ने मलाई थाहा पनि थिएन कति वर्षसम्म त। हामी बोल्न चाहिँ बोल्थ्यौँ होइन, तर यसरी उहाँ सिङ्गर हुनुहुन्छ या कपाल त्यो टाइममा चाहिँ त्यो डेडलक पनि ख्याल भएन भन्दा हुन्छ, त्यसरी चाहिँ जज गरेन।
भनेपछि उहाँको चाहिँ लुक्स हेरेर चाहिँ उहाँसँग टच हुनुभयो कि उहाँ चाहिँ एउटा आर्टिस्ट हो भनेर चाहिँ टच हुनु, कसरी टच हुनुभयो उहाँ चाहिँ?
त्यसरी चाहिँ गएन म। आर्टिस्ट भन्दा पनि लाइक खुल्ला मनको, जे मनमा चाहिँ जे सफा खालको, डाइरेक्ट भनिदिने चित्त नबुझ्यो भने। अनि म पनि अब त्यस्तै खालको मान्छे, अनि त्यही भएर भाइब्स चाहिँ मिल्या हो।
हो बिनोद दाई, के छ भाउजूलाई के देखेर तपाईँले फर्स्टमा, जस्तो तपाईँ त प्रोग्रामको सिलसिलामा जानुभएको थियो, त्यो क्रममा चाहिँ पक्कै पनि उहाँले चाहिँ केही न केही त भन्नुभयो होला, त्यो चाहिँ के छ तपाईँले उहाँलाई चाहिँ भनौँ न केही भन्नुभयो कि उहाँ भाउजूले चाहिँ तपाईँलाई पहिला चाहिँ त्यसको बारेमा केही अलिकति बताइदिनुहोस् न।
यस्तो लाइक प्रोग्राममा फर्स्ट एउटा देख्ने काम भयो, फर्स्ट अफ अल होइन, देख्ने काम भइसकेपछि कति कुराहरू चाहिँ त्यो हुन लेखेको चिज चाहिँ त्यो अघि उसले भने जस्तै हुन्छ नि, त्यो भाइब्स मिल्ने टाइपको क्या, त्यो हार्ट टु हार्ट कनेक्सन भने जस्तै त्यो भाइब्सहरू मिल्ने नै भएर हुन्छ नि, मेरो मनमा एउटा स्ट्राइक गरेको उसलाई देखेपछि। हुन त मैले प्रोग्राम सिलसिलामा जस्तै उसले पनि त आफ्नो फिल्डमा काम गर्ने सिलसिलामा कति मान्छेहरूसँग ठोकिरहेको हुन्छ, इन्टरेक्ट भइरहेको हुन्छ, तर त्यो लेखेकै कुरा चाहिँ हुने रहेछ भन्ने कुराहरू मलाई एकदम राम्रो फिल भयो। अनि त्यही भएर नै लाइक उसलाई मैले एकदम वाच गरेँ त्यो कुरा, उसको त्यो फिगर, उसको त्यो हुन्छ नि एउटा एज होल पर्सनालिटी, त्यो मेरो मनमा एकदमै क्लिक गर्यो, सेटअप भएर बस्यो क्या त्यो। अनि लाइक हुन्छ नि अब जे कुरा आफूलाई अभियसली राम्रो चिज भएर मैले मन पराएर त नै त मेरो मनमा बस्यो नि त होइन, त्यही भएर अनि
प्रपोज चाहिँ सुरुमा कसले गर्यो, कोबाट सुरु भयो?
यस्तो छ प्रपोजको नि हाम्रो कस्तो छ भने अब बिहेको लागि लाइक हामी लभ अफेयरमा के अरे अफेयरमा होइन, यताउता रिलेसनसिपमा बस्ने यस्तो खालको हाम्रो ऊबाट पनि त्यो कुरा थिएन, मेरोबाट पनि थिएन
सिधै बिहेको लागि नै कुरा भएको थियो,
3.5 वर्षमा भेटघाट नै भएन त्यसो भए के छ?
हुन्छ नि। अनि भेटघाट भयो, टाइम टाइममा म उता जान्थेँ प्रोग्रामको सिलसिलामा, प्रायः बुटोल गइरहेको हुन्थेँ, बुटोल दाङ यताउता सल्यान होइन, धेरै ठाउँ पाल्पा प्रोग्रामको सिलसिलामा म गइरहेको हुन्थेँ।
भेटघाट चाहिँ भयो।
अनि त्यति बेलामा एकछिन हुन्छ नि कफी सफीको टाइम सेयरिङहरू हाम्रो एकदम लाइक कस्तो खालको भयो भने मलाई नै अचम्म लाग्छ क्या, जस्तै लभ रिलेसनसिपमा बसेपछि लाइक डेट सेट यताउता धेरै कुराहरू हुन्छ नि, हामीमा चाहिँ त्यो थिएन। लाइक ऊ आफ्नो काममा बिजी हुन्थ्यो, म आफ्नो कामको सिलसिलामा हुन्थेँ, भेटघाट भयो टक्क सटिक भेटघाट अनि सेयरिङहरू बरु अब रिलेसनसिपलाई लभ सब त्यो लभ you सब you भनेर बस्ने टाइपको पनि थिएन हाम्रो फेरि होइन। एकदमै लाइक लाइफ ओरिएन्टेड कुराहरू हुन्थ्यो हाम्रो होइन। लाइक अब फर्दर चाहिँ लाइफलाई कसरी लैजाने, कुन वेमा लैजाने होइन, यस्तो यस्तो खालको कुरा हुन्थ्यो, डिस्कसनहरू हुन्थ्यो होइन। अनि एउटा कन्क्लुजन निस्किन्थ्यो, ऊ पनि आफ्नो काम, मेरो पनि आफ्नो काम होइन। अनि कफी डेट टाइपको, कफी डेट अनि एकदमै राम्रो खालको फ्रुटफुल टाइपको कुराहरू हुन्थ्यो होइन। डिस्कसन त्यही फर्दर प्लानिङहरू हुन्थ्यो। 3-3.5 वर्ष चाहन्छु हामीले त्यसरी नै बित्यो होइन, एकदम हेल्दी कुराकानी। अनि पछि हामीले ड्याड ममलाई भनेर टक्क अरेन्ज म्यारेज टाइपकोले बिहे गऱ्यौँ।
जस्तै भाउजूलाई म सोध्छु, जब विनोद दाई एउटा कपाल पनि पाल्नु भएको, डेडलक त्यही माथि पनि होइन, उहाँको भोइस पनि अलिकति भनौँ न भिलेन टाइपको, एज अ हिरो टाइपको भनौँ न, आउँदाखेरि चाहिँ अलिकति के हो, के छ, कस्तो छ, अलिक हुन्छ नि उहाँको भोइसको जुन लेभल छ नि, त्यो आउँदा तपाईँसँग बोल्दा सुरुमा तपाईँलाई अलिकति डर जस्तो फिल भएन?
हजुर, त्यस्तो भएन। मसँग बोल्दा चाहिँ उहाँ चाहिँ जे होस् पोलाइट नै,
हुन्छ त, अब यस्तो कपाल सपाल पालेको एउटा त्यो हुन्छ नि बाल मान्छेभित्र कस्तो खालको छ त्यो टाइपको कि त्यो कहिले पनि आएन, अझै पनि आउँदैन।
त्यो आएन मलाई, अझै पनि आउँदैन।
के छ घरमा कतिको अहिले त 10-11 दिन भयो विवाह भएको होइन, कस्तो छ उहाँको बिहे?
हजुर,
एउटा विवाह हुन्छ नि,
सेम कम्फर्टेबल नै छु जस्तो पहिला थियो होइन। 3 इयर्स अगाडिको मान्छे र अहिलेमा मैले चेन्ज चाहिँ देखाएको छैन।
चेन्ज छैन होइन। अब दाइलाई म अलिकति साङ्गीतिक क्षेत्रतर्फ केही कुरा सोध्न चाहन्छु। जस्तै नेपाली साङ्गीतिक क्षेत्रमा दाइको चाहिँ धेरै लामो समय पनि भइसकेको छ, नेपाली साङ्गीतिक क्षेत्रमा आउनुहुन्छ, धेरै क्रिएसनहरू पनि बजारमा आएको छन् होइन। दाइलाई चाहिँ क्रिएसन गर्दा कस्तो आफूलाई गीत सङ्गीत बनाउनु अथवा गाउनुमा केमा इन्ट्रेस्ट हो वास्तवमा?
यसो अब सुरुमा त नबनिकन त गाइँदैन होइन, एउटा लिरिक्स चाहियो, कम्पोजिसन गर्नु पऱ्यो, त्यसलाई एउटा म्युजिकल्ली एरेन्ज गर्नु पऱ्यो, ट्र्याक एउटा फर्म गरेपछि बल्ल त्यसमा भोकल गरिन्छ होइन। अब मलाई अप्ठ्यारो केही पनि लाग्दैन, म गिटार बजाउँछु, मादल बजाउँछु, ड्रम बजाउँछु होइन। अनि मजाले हुन्छ नि कम्पोज गर्न नि मलाई रमाइलो लाग्छ एकदम हुन्छ नि, आफ्नै धुनमा होइन। कोही नहुँदा पनि मलाई एउटा गिटार भयो भने हुन्छ नि I can easily pass time के, मजाले हुन्छ नि कुल वेमा। अनि म कसैको नि यादै आउँदैन क्या त्यो टाइपको होइन। त्यो लाइक भोक लागिरहेछ भने नि मलाई त ख्यालै आउँदैन क्या, कसरी चाहिँ लाइक बरु अलिकति रमाइलो टाइपको म्युजिक, अलिक इन्ट्रेस्टिङ टाइपको हुन्छ नि, अलिक एक्सप्लोरिङ टाइपको म्युजिक कसरी गर्ने भन्ने रिसर्चमा हुन्छु। अनि मलाई खास अप्ठ्यारो मलाई सुरुको फेजदेखि नै त्यो फिल भएन कि लाइक गाउन गाह्रो अप्ठ्यारो अथवा सजिलो अथवा कम्पोजिसनको लाइनमा चाहिँ गाह्रो अप्ठ्यारो सजिलो होइन, मलाई सबै उस्तै लाग्छ। कम्पोजिसन गर्ने टाइममा म त्यो डुबेरै गरेर आउँछु, मलाई गाह्रो भन्ने फिलै हुँदैन होइन। अनि गाउने टाइममा पनि मेरो बेस्ट पर्फर्मेन्स कसरी हुन्छ नि मैले दिन सक्छु भन्ने तरिकाले म गइरहेको हुन्छु, त्यो गाह्रो अप्ठ्यारो भन्ने फिलै आउँदैन क्या मेरो दिमागमा चाहिँ।
तैपनि अब नेपाली साङ्गीतिक क्षेत्रमा लाग्छु, अब एउटा सिङ्गर बन्छु होइन, कोही चाहिँ एउटा म्युजिसियन मात्रै बन्ने, म एउटा गीत मात्रै लेख्छु, म्युजिक मात्रै गर्छु होइन भन्न पनि एउटा लागि परेको हुन्छ। तर तपाईँ चाहिँ खास के को लागि, जस्तै म सिङ्गर बन्छु भनेर लाग्नुभयो कि होइन, अझ म एउटा आर्टिस्ट भएर बस्छु भनेर के को लागि लाग्नुभयो खासमा?
स्टार्टिङमा त अब मैले सोलो एल्बम गर्दाखेरि मैले लिरिक्स, म्युजिक, भोकल मेरो आफ्नै थियो, मेरो सोलो एल्बम, डेब्यू एल्बम, अनि त्यसमा सबै आफ्नै थियो। मैले एज अ सिङ्गरकै रूपमा हुन्छ नि एउटा परिचय बनाऊ, एज अ सिङ्गरकै रूपमा अगाडि बढौँ भन्ने चाहिँ मेरो इच्छा नै हो होइन। पहिलादेखि नै बेसिकली चाहिँ एज अ भोकलिस्ट भनौँ न, त्यही नै थियो मेरो लाइन। पछि अब मैले धेरै मुभीहरूमा कम्पोजिसनहरू पनि गरेँ होइन, अनि लिरिक्स लेख्ने पनि गरेँ। मैले जस्तै धेरै एडहरू, जिङ्गल्सहरूमा, प्रोमोजहरूमा अब आफ्नो भोइस दिने as a voice artist भनौँ न, डबिङ आर्टिस्टको रूपमा पनि गरेँ, मुभीहरूमा पनि गरेको छु dubbing artist, as a dubbing artist होइन गरेको छु। म्युजिक भिडियो डिरेक्सन पनि गरेँ, अनि लाइक टेलिसिरियल पनि खेलेँ। पहिला कान्तिपुरबाट आउने त्यो किलो ट्याङ्को माइकमा पनि गरेँ मैले होइन। म्युजिक भिडियोहरूमा पनि खेलेँ। हाम्रो नवीन केवाट्रा हाम्रो एकदम पुरानो फेमस सिङ्गर, लाइक भनौँ न पपको लेजेन्डै हुनुहुन्छ उहाँ, नवीन दाईकोमा पनि गरेँ कामना भन्ने म्युजिक भिडियोमा। त्यो म्युजिक भिडियोले लाइक विदेशमा अवार्ड, नेपालमा त होइन विदेशमा क्यानाडामा, युएसएमा अवार्ड पनि जित्न सफल भयो त्यो म्युजिक भिडियोले। त्यस्तै अर्को पेपर बोट नेपाल भन्ने एउटा पेपर बोट नेपाल भन्ने ब्यान्डको पनि मैले म्युजिक भिडियो गरेँ। अनि गिटार टेक पनि गरिदिन्छु कहिलेकाहीँ स्टुडियोमा होइन। त्यही कारणले गर्दा अब स्टार्टिङ मैले छिर्ने इन्ट्री पोइन्ट चाहिँ अब अलिअलि बाँकी छ भनौँ, क्यामेरा वर्कहरूको एडिटिङहरू गर्न अलिकति बाँकी छ होइन, अरूलाई चान्स दिनु पऱ्यो होइन।
भनेपछि म्युजिकमा टच भएर चाहिँ सबै काम गरेर सिधाउनु भयो होइन? अलिकति त केही अरूलाई पनि छोड्नु पर्ला नि।
लाइक यस्तो के मैले चाहिँ कस्तो भयो भने सबै साथीभाइ एउटा सर्कलमा बस्दा पनि तँसँग यो पोटेन्सियलिटी छ होइन, why don't you go with that टाइपको हुन्छ नि कुराहरू आएकोले गर्दा चाहिँ ल ठिक छ नि त, कसैले मलाई रुचाएको छ, मेरो त्यो क्यापेसिटी देखेको छ भने त why not let's try it out टाइपको मलाई फिल हुन्थ्यो क्या। त्यही भएर चाहिँ म किन नगरिदिनु त, कसैले मलाई विश्वास गर्छ भने म पनि त केही एउटा अलिकति परिश्रम गरेर एउटा बेस्ट काम दिउँ न त भन्ने चाहिँ मलाई जहिले लाग्थ्यो होइन। त्यही कारणले गर्दाखेरि
मैले चाहिँ यो खासमा किन सोधेको भने अहिले नेपाली साङ्गीतिक क्षेत्रमा धेरै नयाँ आर्टिस्टहरूको आगमन पनि भएको छ, त्यो हुनु पनि पर्छ होइन।
एकदमै
तर यहाँ चाहिँ कस्तो देखियो भने अरूको शब्द सङ्गीतमा गाएर हिट हुने प्रथा बढी देखियो। सब आफैले क्रिएसन गरेर यो मेरो ट्यालेन्ट हो, भोइस होला, तर आफैले क्रिएसन गरेर म गाउँछु भन्ने चाहिँ अलिकति कम मात्रामा आएको हो कि होइन भन्ने जस्तो लाग्यो। तर तपाईँले आफ्नै क्रिएसन गरेर शब्द सङ्गीत गर्नुहुन्छ होइन, र गीत पनि गाउनुहुन्छ भनेपछि अब भाउजू पनि सँगै हुनुहुन्छ। फर्स्ट गीत होइन दाइलाई चाहिँ बिनोद ढकाल भनेर चिनाएको, अथवा मैले फर्स्ट गीत चाहिँ मेरो आफ्नो साङ्गीतिक क्षेत्रमा पाइला टेकेँ भन्ने खालको त्यो गीत के छ, अलिकति भाउजूको लागि सुनाउनु मिल्छ?
मेरो फर्स्ट गीत है, मेरो फर्स्ट एल्बमबाट है, मेरो फर्स्ट गीत चाहिँ यो हो हौ तिमी मेरी हौ मैले भन्नै पाइनँ, मेरो फर्स्ट सोलो एल्बम डेब्यू एल्बमबाट चाहिँ डाउनलोड भन्ने एल्बम थियो, त्योबाट चाहिँ मेरो फर्स्ट सङ है।
एकदम हजुर।
हौ हौ तिमी मेरी हौ मैले भन्नै पाइनँ, यही छौ मेरो मुटुमा छौ मैले भन्नै चाहिन। हो हौ तिमी मेरी हौ मैले भन्नै पाइनँ, यही छौ मेरो मुटुमा छौ मैले भन्नै चाहिन। किनकि तिम्रो आँखामा तिम्रो मुटुमा तिम्रो मनमा अरू कसैको तस्बिर झल्किरहेछ, अरू कसैको प्रेममा झुकिरहेछ। हौ हौ तिमी मेरी हौ मैले भन्नै पाइनँ। Thank you.
साह्रै मिठो गीत। भाउजूलाई विशेष हुन त अब भर्खरै मात्रै भयो विवाह भएको त 3.5 वर्षमा त धेरै कुराहरू थाहा हुन्छ मान्छेको होइन, नेगेटिभ पोजिटिभ धेरै कुराहरू।
हजुर।
दाइको पोजिटिभ तपाईँलाई मन परेको चाहिँ विशेष बिनोदजीमा, बिनोद दाईमा यो खालको गुण छ, मलाई यो चिजले मलाई आकर्षित गरेको भन्ने के छ?
त्यो चाहिँ अब केही कुराहरू चित्त बुझाएको छैन भने डाइरेक्ट अगाडि भनिदिने होइन, केही कुराहरू भनिरहेछ भने चाहिँ उसको अन्डरस्ट्यान्डिङ लेभल चाहिँ जे होस् मसँग मिल्ने चाहिँ छ जस्तो फिल भयो मलाई सुरुमा हेर्दा चाहिँ। अरू कुराहरू त अब कमन सबैमा एउटै नै हुन्छ होइन, मेन जज गराइ चाहिँ त्यही दुइटा कुरा।
नराम्रो पक्ष के छ दाइ सुधार्नुपर्ने?
नराम्रो चाहिँ उहाँ अलिकति रुडली यस्तो झट्ट रिसाइदियो भने चाहिँ रुड भोइस चाहिँ आउँछ उहाँको।
ए
त्यो चाहिँ लाइक कन्ट्रोल पनि हुन्छ, नहुने पनि होइन, तर हुन्छ नि त अब नयाँ मान्छेले झसङ्ग सुन्दाखेरि यो मान्छे कस्तो बोल्या होला टाइपको, त्यो चाहिँ मैले पर्सनली फिल गरेँ। अनि म सम्झाइरहेको पनि हुन्छु त्यसरी चाहिँ बोल्नु हुँदैन, मैले त बुझ्छु, साइडको मान्छे अरूहरूले त बुझ्दैन नि त, यो मान्छे पक्कै पनि रिसाएर बोल्या होला टाइपको।
जस्तै भाउजू रिसाइरहँदा जस्तै कुनै दिन हुनसक्छ तपाईँ कुनै एउटा टेन्सनमा हुँदाखेरि केही कुरा शब्द बोल्ने नै हो होइन, यही नै बोलेर मान्छे रिसाउँछ भन्ने कुरा हुँदैन। कुनै कुरा त्यस्तो शब्द अलिकति सधैँ बोलिरहने शब्द अलिकति लाउडली बोल्यो भने पनि त्यो शब्दलाई अलिकति सुन्ने मान्छेले ओहो नेगेटिभ मलाई रिसायो भन्ने जस्तो हुन्छ होइन, एग्रेसिभ भयो मबाट भन्ने हुन्छ। के छ दाइले भाउजू रिसाउँदा के कस्तो के गरेर फकाउनुहुन्छ, अलिकति मायालु पाराले त्यसलाई कसरी तपाईँ बताउनुहुन्छ?
यस्तो अब त्यो त मान्छेको नेचरै हो रिसाउने खुसाउने होइन, त्यो टाइम अनुसार इन्भाइरोमेन्ट अनुसार कस्तो प्रसङ्ग गइरहेछ, कहाँ डिस्टर्ब भयो अनि रिसाउन थाल्यो टाइपको हुन्छ नि। त्यही हो, अब रिसाउँदा यस्तो हुन्छ क्या, म रिसाउँदाखेरि उसले चाहिँ यो मान्छे हुन्छ कोही पनि एक आपसमा रिसाउँदाखेरि चाहिँ ऊ चाहिँ पहिला बोल्दै हुन्थ्यो टाइपको फिल हुने रहेछ क्या होइन, ऊ चाहिँ पहिला बोल्न आयो हुन्थ्यो टाइपको हुन्छ नि। अनि त्यसपछि त्यो वेट गरेर एक्सपेक्टेसन क्या त्यो एउटा हुन्छ नि, त्यो टाइमको चाहिँ वेटिङमा हुने रहेछ क्या। म चाहिँ ऊ रिसाएको थाहा भए पनि म कुल भइदिइहाल्छु क्या होइन, किनकि दुवैजना आगो आगो भयो भने त झन् ब्लास्ट हुन्छ त्यहाँ त होइन, गाह्रो हुन्छ फर्दर।
एकदम।
त्यही भएर म गइहाल्छु, म चुपो लाएर बसिदिन्छु क्या होइन, उसले जे भनोस् होइन सुनिदिइरहन्छु क्या बरु होइन, उसलाई चिन सुनिरहन्छु, मजाले सुन्छु। अनि ऊ आफै थाक्छ के गर्छ, चुपचाप अनि पछि माहौल साइलेन्ट भइहाल्छ, अनि म आफै भन्छु। अनि अब मैले बाबु भन्छु नि, बाबु भनेपछि अनि उसले एकछिनमा त्यो मिलिहाल्छ क्या त्यो हुन्छ नि। अनि मलाई कस्तो लाग्छ भने एकछिनको त्यो हुन्छ बेला बेलामा त्यो डिस्कसनहरू लाइक अलिकति त्यो हुन्छ नि मनमुटाव टाइपको, त्यो भएपछि फेरि मिल्दा झन् धेरै माया क्या हुन्छ नि, झन् धेरै लभ त्यो मेकिङ हुन्छ नि, इन्टरेक्टेड टाइपको एकदम कनेक्टेड टाइपको त्यो हुन्छ नि, झन् खुसी लाग्छ क्या।
त्यही हो, म रिसाउँदा ऊ बोल्न आइदियो जस्तो हुन्छ, ऊ पनि आइरहेको हुन्छ अनि बेला बेलामा।
भनेपछि दाइ सधैँ रिसाउँदा ठिक होला जस्तो भयो, तपाईँलाई माया रिसमा पनि माया चाहिँ छ भन्दै हुनुहुन्छ नि, के छ अब? के अब दाइलाई सधैँ रिसाउने मात्रै भन्ने हो नि हो त?
होइन, त्यस्तो पनि होइन, उहाँको भोइस मात्रै त्यस्तो हो, त्यस्तो रिसा जस्तो चाहिँ मलाई पर्सनली त्यस्तो फिल भएको छैन। अनि लाइक म रिसाएँ भने चाहिँ म धेरै उहाँसँग त्यो डिस्कस गरेर हुन्छ नि झगडा गरेर त्यो चाहिँ गरिरहेको हुँदैन। मलाई चित्त नबुझ्यो भने म बोल्दैन।
जस्तो म्युजिक क्षेत्रमा हुनुहुन्छ, धेरै फ्यानहरू हुन्छ होइन, कहिलेकाहीँ फोन आइदिन्छ होइन, कहिलेकाहीँ अब धेरै कुरा हुन्छ नि त्यहाँ आफूले सोचेकै हुँदैन त्यति कुराहरू होइन।
हजुर।
त्यस्तो देख्दा त्यस्तो सुन्दा होइन त्यस्तो हुन्छ जस्तो तपाईँलाई फिल हुँदैन अलिकति केही ओहो कतै मबाट अलिकति टाढा हुने हो कि भन्ने टाइपको
नै नै नै, त्यस्तो चाहिँ कहिले पनि भएको छैन अहिलेसम्म चाहिँ।
हो? आज हुन त 10-12 दिनमा सँगै हुनुहुन्छ, के छ?
होइन होइन, अब 3 वर्षमा चिन्या हो नि त राम्रैसँग होइन। त्यो अब फोन कल आउँदैमा फेरि मलाई त्यस्तो लाइक म आफै पनि नेचुरली त्यस्तो होइन कि लाइक ऊ केटीसँग बोल्यो भन्दैमा लाइक हुन्छ नि इङ्गेज भयो कि, त्यो चाहिँ मलाई कहिले पनि फियर भएन। मैले उसलाई फ्री नै छोड्या हो, अहिले पनि फ्री नै छ ऊ। उसलाई लाइक हुन्छ नि केटीसँग बोल्यो भने तिमी केटीसँग नबोल चाहिँ म भनिरह हुँदैन।
ल ठिकै छ, यो केही छैन, यो भनेको मान्छेको जीवनमा कहिलेकाहीँ अब एउटा साङ्गीतिक क्षेत्रमा लागिसकेपछि त्यस्ता कुराहरूलाई त्यही माथि पनि फ्यामिलीबाट पनि सपोर्ट गर्नुपर्छ।
हजुर।
दाइलाई विशेष गरी पछिल्लो समय रामचन्द्र काफ्ले होइन दाइसँग प्लस तपाईँको ग्रुपले चाहिँ काम पनि गर्नुभयो, एउटा गीत रिमिक्स गरेर आउनुभयो होइन, अलिकति त्यो गीत गुनगुनाइदिनुहोस् हाम्रो दर्शकको लागि।
हजुर, ओके। यो चाहिँ हामीले लाइक 8-9 वर्ष जस्तो भयो होला, 7-8 वर्ष, 8-9 वर्ष जस्तै कति भयो। हामीले पुरानो गीतलाई चाहिँ रिमेक गरेर रेमिक्स गरेर चाहिँ गरेको थियो। रामचन्द्र काफ्ले, अन्जु पन्त र म, हामी तिनजना भएर एकदमै सबैले रुचाइदिनु भएको गीत उकालीमा पनि हजुर मोटर जाँदो रहेछ। ल है आयो आयो तुफान यातायात नन स्टप एक्सप्रेस मालिकको दादिङहरू घाट गाडी नम्बर 585 च्यान्टे ड्राइभर भुन्टे खलासी। हेलो दाइ दिदीहरू जाने हो, सिट खाली सिट खाली, नाच्दै गाउँदै जानुपर्छ, ए बजाउँदै ताली, आफ्नो सामानको सुरक्षा आफै गरौँ। ल है गुरुजी सुर्ती चुरोट छोडौँ अगाडि बढौँ। ए उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सासन माया सलाल जाउँ हिँड रेलैमा। हे ड्राइभर दाइलाई सासन माया सलाल जाउँ हिँड रेलैमा। ए इन्द्र कमल फुलको हजुर बोटै मरिगयो, चल्नै छाड्यो बासना माया सलाल जाउँ हिँड रेलैमा। हे चल्नै छाड्यो बासना माया सलाल जाउँ हिँड रेलैमा। कस्तो होला उकालीमा पनि मोटर जाँदा इन्द्र कमल बास्न चल्छ मैले तिमीलाई लाँदा, आउन माया दायाँ बायाँ गर दिलमा आसन, छुक छुक रेलगाडीमा ड्राइभर दाइको शासन, मरि गए पनि इन्द्र कमल फुलको बोट, तर्की तर्की नजाउ कान्छी मनमा लाग्छ चोट। है चुप खाली ओह्राली भन्ज्याङ चौतारी रेलैमा सारा र हामी दुई दौतरी। हे ड्राइभर दाइलाई शासन माया सलाल जाउँ हिँड रेलैमा। Thank you.
धेरै राम्रो गीत छ है। कस्तो त्यति बेलाको रेस्पोन्स कस्तो आयो दाइ? यो गीतले त तपाईँलाई धेरै माथि पनि पुऱ्यायो होइन, हुन त यो रिमिक गीत हो भए पनि तपाईँले आफ्नो भर्सनले गर्नुभयो त्यसलाई होइन, तपाईँ आफैले फ्युचरिङ पनि गर्नुभएको छ, एउटा ऱ्याप पनि तपाईँ आफै हान्नु भएको छ होइन, कस्तो फिडब्याक कस्तो आयो त यो गीतको?
हजुर हजुर हजुर, एकदमै एकदमै यो गीतको फिडब्याक एकदमै राम्रो आयो है, अनि सबैले मन पराइदिनु। अलिक नयाँ टाइपको छ क्या ऱ्यापमा पनि, लाइक माया प्रेम भन्दा पनि अलग एउटा ट्राभल गरेको होइन, ट्राभल गरेको शैलीमा छ गाना पनि। अनि मेरो त्यो ऱ्यापको लिरिक्सहरू पनि जुन चाहिँ च्यानल ड्राइभर भुन्टे खलासी, गाडी नम्बर 585 होइन, यताउति अलिकति फन्नी टाइपको पनि छ लिरिकल्ली पनि होइन।
एकदम फनी छ।
अनि धेरै राम्रो भएको त्यति बेला अब होइन, हरेक गाडी गाडीमा बज्ने, हरेक पार्टीहरूमा बज्ने सङ हो यो, एकदमै सबैले मन पराइदिनु भएको। अनि प्लस एल्बमको तपाईँको सेल्स वाइज पनि एकदम ह्युज अमाउन्टमा सेल्स भएको एल्बम हो यो। कम्पन भन्ने एल्बम हो, हाम्रो अन्जु पन्तजीको चाहिँ सोलो एल्बम हो, रेबल क्रिएसन।
त्यो बेलामा एल्बम पनि त्यति नै बिक्थ्यो।
हजुर, अनि अडियो क्यासेट हुन्थ्यो त्यति बेला, सिडी पनि थियो, सिडी पनि अहिले हराइसक्यो, त्यति बेला त झन् अडियो क्यासेट थियो होइन। अनि त्यो पनि एकदमै डिमान्डेड भइरहेको थियो क्या, डिमान्ड भएको जति प्याकिङ गरेर रेबल क्रिएसनबाट पठाइरहेको छ, प्याकिङ त्यो डिमान्डहरू आइरहने, प्याकिङ पठाएको पठाइ पठाएको पठाइ आउट अफ भ्याली होइन, यति धेरै डिमान्ड भएको एल्बम। अनि यो गीत पनि एकदमै राम्रो, सबैले मन पराइदिनु भएको, बच्चा बच्चीदेखि बुढाबुढीसम्म सबै नाच्ने टाइपको होइन, त्यो थियो, सबैले मन पराइदिनु भएको
एकदम।